नेपालका सबैभन्दा साना बाल गायक सचिन परियार न त बाबुको नै राम्रो स्याहार सुसार पाए, न त आमाको नै राम्रो हेरचाह। उनको भिडियो बनाएर मान्छेहरूले युट्युबबाट लाखौं रुपैयाँसम्म महिनामा कमाए। तर उनले न त राम्रो खाना नै पाए, न त राम्रो लाउन नै, न त राम्रो स्कुलमा पढ्न नै। उनी लामो समयसम्म हस्पिटलको बेडमा सुतिरहँदा बाहिरका व्यक्तिहरूले उनीसँग गएर भिडियो बनाउने अनि युट्युबमा भाइरल हुने रहरले भिडियो बनाउन उनी भएको बेडसम्म पुग्ने गर्थे। यहाँसम्म कि सचिन परियारको बाउ तेजेन्द्र परियारले पनि सचिन परियारमाथि एकदमै ठुलो गल्ती गरेका छन्। यदि बाउआमाले समयमै उपचार गराएको भएदेखि आज सचिन परियारको यो दिन आउने थिएन। सचिन परियारलाई हस्पिटलको जरुरत होइन, उसलाई आमा बाबुको न्यानो काख अनि साथको खाँचो थियो। जब सचिन परियारले नेपालका केही मिडियाहरूबाट केही पैसाहरू कमाउन थाले, त्यस पछाडि कलौटे तेजेन्द्र परियारको मोज मस्तीको दिन आयो। यदि समयमै छोराको बारेमा राम्रो सोचेको भएदेखि आज यो दिन देख्नु नपर्ने थियो। आज हामी सबै नेपालीलाई दुःख लाग्छ ताकि आफ्नो देशको सबैभन्दा सानो बाल गायकलाई गुमाउनु पर्दा। विश्वभरिबाट सम्पूर्ण नेपालीहरूले एक एक रुपैयाँ गरेर सचिन परियारको लागि उठाएको पैसा पनि तेजेन्द्र परियारले सबै पैसा खत्तम गरिदियो। यदि त्यही पैसाले समयमै सचिन परियारको राम्रो उपचार गरेको भएदेखि आज यो दिन देख्नु नपर्ने थियो र सम्पूर्ण नेपालीहरूले आफ्नो सबैभन्दा प्यारो गायकलाई आफ्नो देशबाट टाढा हुनु परेको देख्नु पर्ने थिएन। तेजेन्द्र परियार जस्तो बाउ जिन्दगीमा कुनै बच्चाहरूलाई पनि नपरोस्, यो मेरो आशीर्वाद छ। यहाँसम्म कि सचिन परियारको आँखा पनि मरिसके पछाडि दान गर्ने भनिएको थियो रे, तर उसको आँखामा धेरै रगत चढिसकेको हुनाले उसको आँखा पनि दान गर्न पाएनन्। होइन भने तेजेन्द्र परियारले एक दुई महिना पछाडि मेरो छोराको आँखा दान गरेकोबाट मलाई पैसा चाहियो भनेर हरेक मिडियाहरूमा भिडियोहरू बनाएर त्यो छोराको आँखाको पनि पैसा असुल गर्न खोज्ने थियो। विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरू, हामीहरू सबै आफ्नै देशमा बसेर एकैसाथ सचिन परियारको लागि मौन धारणा त गर्न सकिएन। आउनुहोस्, यस भिडियोको मार्फतबाट एक मिनेट सम्पूर्ण नेपालीहरूले मौन धारणा गर्नेछौँ। यदि तपाईँहरूको मनमा पनि सचिन परियारको लागि अलिकति पनि माया छ भनेदेखि आउनुहोस्, यस भिडियोबाट मात्र एक मिनेट उहाँको लागि हामी मौन धारणा गर्नेछौँ र सचिन परियारको आत्माले शान्ति पाओस् र स्वर्गमा बास होस् भनेर मनैदेखि नै भन्नेछौँ।